हेलो, गुड मर्निङ, नमस्कार साथीभाइहरू, तपाईँहरू सबैलाई आज सन्डे रविबार है, तपाईँहरूलाई धेरै धेरै शुभकामना। र तपाईँहरू अहिले के गर्नुहुँदैछ है? आशा गर्छु सबैजनाले एक्सर्साइज त गर्नुहुँदैछ होला भनेर है। म डेली भन्ने गर्छु, एक्सर्साइज मस्ट है, एक्सर्साइज गर्नै पर्छ त। हामीले खाएर सुतेर मात्रै हुँदैन है। जिन्दगीमा जति खान्छौँ सुत्छौँ उति नै हामीले आफ्नो शरीरलाई खराब गर्दै जान्छौँ। अहिले त तपाईँहरूलाई थाहै भएको कुरा हो, दुनियाँभरको नाना भावी बिमारहरू हुन्छ है। त्यही कारण साथीभाइहरू खानु पनि पर्छ। म यो भन्दिनँ कि खानु हुँदैन, खानुपर्छ है, लिमिटेड खानुपर्छ जे कुरो पनि है। मिठो मिठो खाउँ है। खाना पनि एउटा मोस्ट इम्पोर्टेन्ट रोल छ हाम्रो जीवनमा है। खाना पनि खानुपर्छ, तर साथसाथै एक्सर्साइजले हामी जीवनमा एकदमै इम्पोर्टेन्ट रोल गरिरहेको छ अहिलेको युगमा। किन पहिला पहिला त एक्सर्साइजहरू गर्नु पनि पर्दैन थियो, बारी खनेर हुन्थ्यो कि दाउरा ओसारेर काटेर हुन्थ्यो है, घाँस काट्दा, गाई स्याहार्दा, बाख्रा पाल्दा, अब यो सब हुन्थ्यो नि त पहिलाको युगमा त है। हामीले पनि गऱ्यौँ त्यो सबहरू स्कुल लाइफमा है। दाउराहरूले रेलीहरू जान्थ्यौँ है, त्यसले नै प्र्याक्टिस हुन्थ्यो। हामी किन हिँड्थ्यौँ, बोक्थ्यौँ, शरीरलाई तागत आउँथ्यो, एनर्जी आउँथ्यो, ऊर्जा आउँथ्यो। हाम्रोमा त्यो एउटा अर्कै टाइपको एउटा एनर्जी थियो त्यो टाइममा है। तर अहिलेको युगमा चाहिँ के छ भने त्यो सब हराउँदै बिलाउँदै जाँदैछ। हाम्रै गाउँमा अब घर घरमा गाईहरू हुन्थ्यो, अहिले त कसैको गाउँभरि नै गाई छैन। अहिले गोबर लिनु पऱ्यो भने पूजाआजा हुँदा पनि पण्डितजीलाई भनेर घरमा गौत आउँछ है, गोबरहरू आउँछ। आजकल त के युग आयो अब मान्छेहरूले गाई पाल्नै छोडिसकेको छ धेरैजनाले। र अहिले यस्तो युग छ र साथीभाइहरू एक्सर्साइज चाहिँ गर्नुहोस् है। मैले त अब मेरो त तपाईँहरूलाई भन्नु पऱ्यो भने के भने एक्सर्साइज गरेन म सक्दिनँ, मलाई त अलिकति माइन्ड डिस्टर्ब भइहाल्छ। अब यो सानैदेखि एक्सर्साइज गरेर आएको हामी है, र अहिले पनि म गर्छु, कन्टिन्यू गर्छु डेली बिहान उठेर है। यो चाहिँ मेरो हेबिचुड हो, म एक्सर्साइज चाहिँ गर्नै पर्छ साथीभाइहरू हो, किन मैले मेरो शरीरै त्यस्तो बनाइसकेको छु। र म तपाईँहरूलाई पनि मोटिभेट गर्न चाहन्छु, म तपाईँहरूलाई डेली भन्ने गर्छु एक्सर्साइज गर्नुहोस्, जुनै पनि एक्सर्साइज, जुनै किसिमको पनि होस् एक्सर्साइज गर्नुहोस्, आफूलाई फिट राख्नुहोस् है। एक्सर्साइज गर्नाले तपाईँहरू, म सधैँ भन्ने गर्छु, तपाईँहरू मेन्टली फिट हुनुहुन्छ, फिजिकली फिट हुनुहुन्छ है। र खानापिनाहरू खानु पनि मजा आउँछ है, शरीरमा एउटा एनर्जी आउँछ, ऊर्जा आउँछ शरीरमा तपाईँहरूको। तपाईँहरूले दिनभरि आफूलाई फ्रेसनेस फिल गर्नुहुन्छ, सधैँ आफूलाई एनर्जेटिक यङ केटाहरू जस्तो, उमेर भएको छ भने पनि यङ केटाहरू जस्तो तपाईँले फिल गर्नु सक्नुहुन्छ। र सधैँ आफूलाई फिट राख्नुहोस्, खुसी रहनुहोस्, हेल्दी रहनुहोस् है। र म यति नै भन्छु तपाईँहरूलाई सधैँ है, हप्तामा एक दिन रेस्ट गर्नुहोस्, केही छैन। किन डेली बिहान उठ्दाखेरि अब मान्छेलाई निन्द्रा पनि लाग्छ है। र विकली वान्स चाहिँ तपाईँले रेस्ट पनि गर्नुहोस्। एक्सर्साइज कुनै पनि स्टाइलको गर्नुहोस्, तपाईँलाई जे मनपर्छ त्यही, योगै मात्रै गर्नुपर्छ भने छैन, वाकिङ गर्नुहोस् है। को कोले अब बडी बिल्डिङ मनपर्छ, कसैलाई योगा मनपर्छ, कसैलाई रनिङ मनपर्छ है, कसैलाई अब भेराइटी छ नि एक्सर्साइजहरू अब है, जे पनि गर्नु सक्छ तपाईँले है। मेडिटेसन गर्नुहोस् है, अब सकेन भने ओछ्यानमै बसेर पनि सेल्फ मनलाई आफूले आफूलाई मेडिटेसन गर्नुहोस्, मनभित्र एउटा नयाँ फिलिङ्स क्रिएट गर्नुहोस् र त्यसरी मन र दिमागलाई शान्त, शरीरलाई शान्त राखेर एउटा मेडिटेसन गर्ने एउटा त्यो पनि बानी गर्नुहोस् बिहान उठेर। सबै कुरोको अब एउटा एक आफ्नो आफ्नो बाटो छ है, वे छ है, त्यसले तपाईँहरूलाई एउटा राम्रो ऊर्जा दिन्छ। दाहिना बायाँ अब यो धुम्रपानहरू, गुटखा, पान सुपारीहरू खानुबाट तपाईँहरूलाई मुक्त गर्छ। कसैले खाँदैछ भने पनि त्यो कुरोहरूलाई तपाईँले एभोइड गर्नु सक्नुहुन्छ, त्यो गर्ने बनाइ पनि दिन्छ तपाईँहरूलाई एक्सर्साइजले है। र आफूलाई, आफ्नो शरीरलाई माया गर्नुहोस्, आफूलाई माया गर्नुहोस् र घर परिवार सबैलाई बिहान उठेर एक्सर्साइज गराउने बानी गर्नुहोस् है साथीभाइ। यति भन्दै तपाईँहरूलाई फेरि म भोलि भेट्छु है। भोलि त म बिहान तपाईँहरूलाई एक्सर्साइजको बारेमा भन्नु पाउँछु पाउँदिनँ है, र पनि म भोलि ट्राई गर्छु बिहान। म भोलि अब अलिक ट्राभलिङ हुन्छ होला तपाईँहरू, त्यस कारण म तपाईँहरूलाई फेरि भेट्छु है मेरो नेक्स्ट ब्लगमा। यति भन्दै bye, have a great day. र सन्डे आज तपाईँहरू सबैले इन्जोय गर्नुहोस् आजको दिन है। फेरि भेट्छु तपाईँलाई मेरो अर्को नेक्स्ट मर्निङ ब्लगमा। बाई।